सम्मान्य सभामुख महोदय, मैले यो हाउसमा 15 मिनट लागि मैले निवेदन गरेर जुन यहाँले स्थगित गरेर फेरि समय दिनुभयो, म सभामुख महोदयलाई मेरो व्यक्तिगत तर्फबाट, म मान्यको तर्फबाट यहाँलाई म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म मान्यज्यूहरूलाई मैले कुनै अलिकति समय खेरो जानुभयो र मन्त्रीज्यूहरूलाई मैले यहाँ मन्त्रीज्यू 4 जना हुनुहुन्छ, उद्योग मन्त्री, भूमि गरिबी मन्त्री, सबभन्दा भूमिको धेरै धनी मन्त्रालय गरिबी मन्त्रालय भन्नुहुन्छ र भौतिक मन्त्रालय, पर्यटन मन्त्रालय। यहाँहरूले कति विचार गर्नु भएको छ कि छैन? 81 साल चैत 28 गते दिन सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई सिंहदरबारमा बोलाउनु भएको थियो। मन्त्रीज्यूहरू, मैले त्यो दिन प्रधानमन्त्रीज्यूलाई एक दुईवटा जवाब दिएको थिएँ र खानेपानी मन्त्री प्रदीप यादवले पनि प्रधानमन्त्रीको जवाब दिएको थियो। यहाँहरूले 3 करोडभन्दा सानो बजेट व्यवस्था नगर्ने भनेर प्रधानमन्त्रीज्यू र राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यूले यहाँहरूले जानकारी गराएको हो कि भन्नुहोस् त, तपाईँ छातीमा हात राखेर भन्नुहोस् त मन्त्रीज्यूहरू, म पनि मन्त्री थिएँ त्यतिखेर, खै तपाईँहरूले त्यो लागू गर्नु सक्नु भएको? कसको दबाबले तपाईँहरूले गर्नु सकेन यो कुरा? आज चाहिँ 40 लाख, 20 लाख, 50 लाख बजेट कहाँबाट आयो आज यो? तपाईँहरू अलिकति देशको लागि, व्यवहारको लागि अलिकति दयामाया लाग्दैन तपाईँहरूलाई? मैले भनेको थिएँ प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, यो काम गर्नुहुन्न, 50 लाखले बाटो बन्छ, 50 लाखले सिँचाइ आउँछ, 50 लाखले खानेपानी आउँछ। प्रधानमन्त्रीज्यू, यो कुरामा म चाहिँ सहमत छैन। मैले भनेको नि तपाईँहरू मन्त्रीज्यूहरूलाई त, म पनि त्यतिखेर राज्य मन्त्री थियो नि त्यो मन्त्रालयको। तपाईँले कसको दबाबमा आज चाहिँ यो बजेट कम आयो, किन गर्यो यो बजेट? त्योभन्दा अगाडि हामीलाई चाहिँ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष के डाक्टर के अधिकारी गराएको कि हामीलाई? उसले चाहिँ 48 मिनट चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ त्यो हाउ त्यहाँ चाहिँ क्याबिनेटमा बोलाएर काम गराएको थियो कि थिएन? तपाईँहरू थियो कि थिएन? तपाईँहरू कसको दबाबमा देश बन्छ? यो दबाबले बन्दैन जस्तो लाग्छ मन्त्रीज्यूहरू। म मन्त्रीज्यूलाई, म उद्योग मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। तपाईँले जुन मन्त्री भएको बेलामा दैलेखमा यत्रो पेट्रोल डिजेल ग्यासहरूको आउनु भएको छ भन्ने कुरा आज पत्र पत्रिकामा आइरहेको छ। तपाईँ तीन तीनचोटि मन्त्री हुनुभएको छ 2 वर्षको बिचमा। सायद तपाईँको फेरि अर्कोचोटि मन्त्री हुने तपाईँको पालामा हामीले अझै 2.5 वर्ष बाँकी छ, तपाईँको पालामा हामीलाई पनि हाम्रो गाडीमा पनि पेट्रोल डिजेल हालिदिन्छ कि भन्ने आशा लागेको छ। म आज प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीलाई म धन्यवाद दिन चाहन्छु। आज गोर्खो फ्लाइओभरमा चाहिँ उहाँले रिबन नकाटेर, मन्त्रीले रिबन नकाटेर ट्राफिकको प्रमुखज्यूलाई काट्नु दिनुभएको छ। सम्मान हो त्यो, गर्नैपर्छ यस्तो कामहरू, अनि मात्र देश बन्नु सक्छ। आज वास्तवमा भने भौतिक मन्त्रीज्यू नगइदियो भए नि हुन्थ्यो। तपाईँ त्योभन्दा नि यो आजको इम्पोर्टेन्ट काम हो। त्यस्ता उद्घाटन त कति हुन्छ कति हुन्छ देशमा, कति बाटो बनेछ, कति पुल बनेको छ। म यहाँलाई तपाईँको मन्त्री हुँदाखेरि म पनि मन्त्री सँगसँगै थिएँ। तपाईँले बिपी हाइवेको बाटोको लागि तपाईँ असार 31 गते मन्त्री भयो, असोज 10, 11, 12 को यो देशमा कति क्षति भएको छ? बिपी हाइवे कहाँ पुगेको छ? मैले एउटा मेरो जिल्लामा जाने पुल मैले रातारात सारा सामान जम्मा गरेर नेपाली सेनाले आएर त्यो पुल बनाइदिनु, तपाईँले उद्घाटन गरिदिनु भयो। खै त त्यही खैरिनी घाटको पुलमा 25 करोड पैसा राखेको, खुडकोटमा 15 लाख रुपियाँ पैसा राखेको, 15 करोड पैसा राखेको, खै त आज कुन किताबमा छ भौतिक मन्त्रीज्यू? तपाईँलाई अलिक अनुभव नभएको जस्तो पनि लाग्यो के? तपाईँ त अलिक म त राम्रो अनुभव होला जस्तो लागेको थिएँ। तपाईँलाई त मान्य प्रदेशको मान्यले भोट हालेको, तपाईँलाई गाउँपालिका अध्यक्ष उपाध्यक्षले भोट हालेको, मेयर उपमेयरले भोट हालेको, हामी जस्तो जनताले चाहिँ यताबाट सिका भोट हालेर आएकोमा हामी पनि मान्ने हो। खै त त्यो बिपी हाइवे कहाँ गयो? कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ असार 9 महिना कहाँ गएको छ? त्यसको भोलि त्यहाँनिर दिनमा 20,000 यताबाट जान्छ, 20,000 पूर्वबाट आउँछ मान्छे। त्यहाँ भोलि ब्लक भयो, त्यहाँको क्षति भयो, त्यहाँ मान्छे मऱ्यो, कसले जिम्मेवारी लिने? यो भौतिक मन्त्रीले जिम्मेवारी लिनुपर्छ। तपाईँ के हेरेर बस्नुभयो 9 महिनासम्म त्यो बाटो नबनाएर? को थियो त्यो? तपाईँभन्दा ठुलो मन्त्री कोही थियो? तपाईँ कहाँ जानुभएको थियो? देखिराखेको थिएँ। यस्तो काम नगर्नु होला। त्यो बिपी हाइवेमा क्षति, कुनै मानिसहरू क्षति भयो भने तपाईँको मन्त्रालयमा ल्याएर ल्याउँछु, त्यहाँको जनताहरू हामी बोकेर त्यहाँनिर ल्याउँछु। तपाईँले त्यतिखेर कति बिहेर्नुपर्छ थाहा हुन्छ तपाईँले त्यतिखेर। तपाईँ 9-9 महिनासम्म यत्रो चाहिँ विपदको चाहिँ तपाईँको चाहिँ बेलामा कहाँ गइरहनु भएको तपाईँ? सिद्धियो? त्यो होइन मन्त्रीज्यू, तपाईँले यसमा ठुलो कमी कमजोरीहरू तपाईँको भएको छ। म 5 थरको जुन पुल बेली ब्रिज अस्ति खस्यो, म त्यहाँ 3 जना चौधरी भाइहरू बित्नु भएको छ, मैले चिनेको भाइहरू हो, म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। के कारणले त्यो पुल भत्क्यो मन्त्रीज्यू? अनुभवको कमजोरीले भत्किया हो। त्यो पुलको आयोजना प्रमुख कर्मचारीलाई कारवाही गरेर भने तपाईँले राजीनामा दिनुपर्छ, तपाईँले मन्त्रीबाट राजीनामा दिनुपर्छ। के कारणमा गयो पुल? मैले पनि त्यही 50 मिटर पुल त म आफै बसेर बनाएको हो नि त, मैले पनि चाहिँ खुरकोटमा। के कारणले गयो त्यो सिक्नुहोस्। त्यो दिन 5वटा स्काइभेटर, 5वटा हाइड्रा, 5वटा क्रेन जम्मा गरे भएदेखि त्यो पुल भत्किँदैन थियो। हावा लाग्ने बेलामा त्यो पुल तान्नुहुन्न थियो। त्यो पुल आजभोलि सिजनमा बिहान 4 बजीबाट 8 बजीसम्म बिहान तान्नु पर्थ्यो। जब हावा लागेपछि त्यसलाई चाहिँ लक गरेर चाहिँ तपाईँ वारिपारीबाट लक गरेर चाहिँ त्यो पुल राख्नु पर्थ्यो। त्यहाँको मान्छे मऱ्यो, 3-3 जना चाहिँ राम्रो यो देशको राम्रो काम गर्ने, बेली ब्रिजको नेपालमा राम्रो काम गर्ने मान्छेहरू तिनीहरू हो। त्यस्तो चिजहरू भइरहेछ। कसरी यो चाहिँ देश बनाउन सकिन्छ? बजेट त लानुहोस्, झापा लानुहोस् अथवा पापा लानुहोस् अथवा धनगढी लानुहोस्, मैतैमा लानुहोस्, डडेलधुरा लानुहोस्, त्यो हाम्रो मतलब भएन। तर देश कसरी बनाउने कुराहरू बनाउनु परेन? कसरी बन्छ देश? यो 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 विषयमा खैरेन घाटको पुलको पैसा कहाँ छ देखाउनुहोस्। तपाईँ आज कुन चिन्हबाट चाहिँ तपाईँ आज चाहिँ राष्ट्रिय सभामा आउनु भएको छ? सूर्य चिन्हबाट होइन? सूर्य चिन्ह कसको, कुन पार्टीले रोजे हो? नेकपा एमाले रोजे होइन? नेकपा एमालेको चाहिँ सूर्य चिन्हको चाहिँ महासचिव को थियो? पुष्पलाल। पुष्पलाल जन्मे कहाँ हो? रामेछाप जिल्लामा हो। रामेछाप जिल्लामा तपाईँले बजेट कहाँ छ देखाउनुहोस् त। तपाईँलाई पुष्पलालले के भन्ला पछि तपाईँ माथिको जाने बेलामा? धर्म पनि सोच्नु होला। तपाईँले, मैले पोहोर पनि सभामुख महोदय, मैले पोहोर पनि भने पुष्पलालको नाम बेची पुष्पलाल राजमार्ग पनि पुष्पलालकोबाट नछोइकन बाटो जाने कहाँको नीति नियम हो यो? जो मन्त्री आयो भने पोहोर रघुवीर महासेठले त्यही काम गर्नुभयो, यसपालि तपाईँले त्यही काम गर्नुभयो। यस्तो काम गर्नुहुन्न। म सभामुख महोदय, मैले सम्मान्य सभामुख महोदयले निवेदन गरेँ, आज मन्त्री चारवटा हेर्नुहोस् न यहाँनिर बिचरा गाली गर्लाई गाली खाएर बसिरहेको छ। सभामुख, मैले एक मिनट मैले समय मागेँ हजुर, मैले 15 मिनट, म पनि अघि अलिक बाहिर जानुपर्ने थियो, मैले 15 मिनट हजुरहरूले दिनुभएको छ, मलाई 1 मिनट चाहियो।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
यो बजेटको सभामुख महोदय मैले यहाँलाई निवेदन गरेको थिएँ पोहोर पनि, यो बजेट चाहिँ कसरी बाँडफाँड गर्नु पर्यो भने पहिला नै बजेट आउनुभन्दा पहिला नै मन्त्रीहरूले ल्याएर उभ्याएर चाहिँ खबरदार भनेर चाहिँ सभामुख महोदय अर्को आउने सिजनको बजेटमा चाहिँ पहिल्यै मन्त्रीहरूले ल्याएर चाहिँ यहाँ चाहिँ बजेटको व्यवस्थाहरूमा खबरदार दायाँ बायाँ गर्नु पाइँदैन भनेर भन्नुभएको छ। म अरू कुनै मन्त्रीसँग मेरो दोष छैन। मैले भौतिक मन्त्रीज्यूसँग त पुल उद्घाटन गर्ने सँगै गएँ, हेलिकप्टरमा सँगै बसेर आएँ। मैले लेटर प्याड त तपाईँलाई 120 रुपियाँ जाने एक पानाको लेटर प्याडको तपाईँलाई चाहिँ एउटा चाहिँ निवेदन पठाएको। भोलि मेरो पनि तपाईँ पालो आउला मन्त्रीज्यू, हामीले ताकेर बसेको छ। हामी पनि यो देशमा बलियो तामाङहरू पर्छ, बुझ्नुभयो? राणाको पालोमा भीमफेदीबाट गाडी बोकेर आउने तामाङहरू हामी पनि यो देशमा 4 नम्बरमा भोट पाएर आएको सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली पहिलो भोट, सेकेन्डमा मैले सिधै हालेँ सभामुख महोदय, सेकेन्डमा रवि लामिछाने, त्यस बेला डाक्टर सुनिल, त्यसो मैले भोट पाएको यो देशमा।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
जनताले हामीलाई पत्याएको छ। तपाईँहरू जस्तो यो चाहिँ यस्तो तरिकाले गऱ्यो भने देश कसरी पुग्छ, चलाउन सकेको हुन्छ। त्यो हिसाबले सभामुख महोदय अझै 2 कार्यकाल बजेटको व्यवस्था हुन्छ। आउने अर्को आर्थिक वर्षको बजेट चाहिँ सभामुख महोदय मेरो यहाँलाई निवेदन गरेँ मैले, मान्यज्यूहरू सबैको तर्फबाट म निवेदन भन्न चाहन्छु, तपाईँले बजेट भाषण मन्त्रीहरू ल्याएर पहिला नै यसरी चाहिँ खडासँग चाहिँ प्रस्तुत गर्नु सक्यो भने अर्कोचोटि सबै मान्यज्यूहरूको समानुपातिक मान्यलाई त्यति दिनु पर्यो, प्रत्यक्ष मान्यलाई त्यति दिनु, राष्ट्रिय सभाको मान्य सबै मान्य हो, सबै मान्यलाई बराबर दिनुपर्छ। यस्ता हामीलाई 15वटा चाहिँ 15 करोडको बजेट दिएर सरकारले जनता बेच्नु पाइँदैन। मेरो जिल्लामा सभामुख महोदय मैले सिधै हालेँ, मेरो जिल्लामा 6वटा गाउँपालिका, 2टा नगरपालिका छ, 64 वटा छ, 1,89,900 भोट छ त्यहाँनिर। त्यो भोटको कदर गर्न लागि 15 लाख 15 करोड बजेटले मन्त्रीज्यू चल्छ रामेछाप, 6वटा जिल्लाले घेरेका छ, सिन्धुली, ओखलढुङ्गा, सोलुखुम्बु, दोलाखा, काभ्रे, सिन्धुपाल्चोक। यस्तो जिल्लामा हामीले कसरी गरेर जाने? ल यति भन्दै सभामुख महोदय, जुन आज 15 मिनटको लागि मैले कुनै देशको लागि र यो हाउसको लागि कुनै क्षतिपूर्ति भयो होला, मैले यसमा माफी माग्दै म सम्पूर्ण मान्यज्यूहरूलाई पनि भन्दै अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।